भारतको महाराष्ट्रमा फेरि भयङ्कर ठूलो रेल दुर्घटना भएको छ। उक्त रेल दुर्घटनामा नेपालीहरू पनि रहेको समाचार बाहिरिएको छ। हल्लाका कारण भएको भागदौडमा रोजगारको सिलसिलामा भारतमा रहेका नेपालीहरूले रेलको लिकमै ज्यान गुमाउनु परेको दुःखद समाचार यतिबेला बाहिरिएको छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार महाराष्ट्रमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 13 पुगेको छ, जसमध्ये 4 जना नेपाली पनि रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बुधबार पुष्पक एक्सप्रेस रेलमा आगो लागेको अफवाहका कारण भागदौड हुँदा विपरीत दिशाबाट आएको कर्नाटक एक्सप्रेस रेलले ठक्कर दिँदा यात्रुहरूको मृत्यु भएको थियो। सो घटनामा मृत्यु भएका 13 मध्ये 7 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा नेपाली नागरिकहरू लच्छीराम पासी, इम्तियाज अली, बाबु खान र हिमु विश्वकर्मा रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार पुष्पक एक्सप्रेसको रेलमा आगो लागेको हल्ला फैलिएपछि एक यात्रुले इमर्जेन्सी रूपमा रेल रोक्नका लागि प्रयोग गरिने सिक्री तानेका थिए। त्यसपछि रेल रोकिनासाथ यात्रुहरू ओर्लिएर अर्को लिक भएकोतर्फ भागेका थिए। त्यही क्रममा विपरीत दिशाबाट आएको कर्नाटक एक्सप्रेस रेलले उनीहरूलाई ठक्कर दिएको थियो। दुर्घटना भएको स्थान नजिक घुम्ती भएकाले पनि यात्रुहरूले विपरीत दिशाबाट आइरहेको रेल नदेखेर ठूलो मानवीय क्षति भएको अनुमान गरिएको छ। भारतको रेल मन्त्रीले घटनामा मृतक र घाइतेको सङ्ख्यामा वृद्धिको सम्भावना रहेको बताएका छन्। घटनास्थलमा उद्धार कार्य जारी रहेको छ र घाइतेलाई नजिकको अस्पतालमा उपचारका लागि पठाइएको बताइएको छ। दुर्घटनामा संलग्न रेल भारतीय रेलवेको एक प्रमुख रेलवे लिकमा चलिरहेको थियो। भारत र नेपाल सरकारका अधिकारीहरूले मृतक र घाइतेको परिवारलाई मद्दत गर्ने र आवश्यक सहकार्य गर्ने प्रतिबद्धता व्यक्त पनि गरेका छन्। भारतस्थित नेपाली दूतावासले पनि घटनास्थलमा निगरानी राख्दै मृतक र घाइते नेपाली नागरिकहरूको जानकारी सङ्कलन गर्दै उद्धार कार्यमा सहकार्य गरिरहेको छ। दुर्घटनाको कारण बारेमा छानबिन जारी रहेको छ र यसका विभिन्न कारणहरूलाई ध्यानमा राख्दै अनुसन्धान गरिने बताइएको छ। भारतको प्रमुख सवारी साधनका रूपमा प्रयोग हुँदै आएको रेलमा विभिन्न समयमा ठूला ठूला दुर्घटना भइरहेको छ। ठूलो सवारी साधन रेल दुर्घटना हुँदा त्यसले पुर्याउने क्षति पनि ठूलै हुने गरेको छ। हाल 20 लाखभन्दा बढी नेपाली प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारीका लागि भारतमा रहँदै आइरहेका छन्।